उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालबाट बंगलादेशमा बिजुली निर्यात सुरु। वर्षायामको 6 महिना 40 मेगावाट विद्युत बंगलादेशमा बेच्ने।
दार्चुलामा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गयो, 5 जना घाइते।
वर्षाजन्य विपदले क्षति पुर्याएका विद्यालयको भवन पुनर्निर्माण नहुँदा पढाइ अन्यलमा, अस्थायी सिकाइ केन्द्र निर्माणमा पनि ढिला सुस्ती।
स्थानीय सरकारलाई पनि हामीले पैसा पहिले नै पठाएका छौँ। बनाएर सञ्चालन गर्न चाहिँ अब स्थानीय स्तरमै आफै लाग्नुपर्छ।
श्रीलङ्कामा पहिलो पटक वामपन्थी गठबन्धनलाई 2/3 मत, राष्ट्रपति दिसानायकको दल एक्लैले बहुमत पायो।
र नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुने। दोस्रो अभ्यास खेलमा नेपाली युवा टोली 7 विकेटले विजयी।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपालबाट बंगलादेशमा बिजुली निर्यात सुरु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल र बंगलादेशका विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका सल्लाहकार मोहम्मद फोजुल कबिर खानले भर्चुअल विधि मार्फत संयुक्त रूपमा स्विच अन गरी विद्युत निर्यातको उद्घाटन गर्नुभएको हो। उद्घाटनसँगै नेपालबाट भारतीय प्रसारण लाइन हुँदै बंगलादेशमा 40 मेगावाट बिजुली निर्यात भइरहेको छ। यस वर्षको विद्युत निर्यात भरे राति 12 बजेसम्म मात्र हुनेछ। त्यसपछि आउँदो वर्ष अर्थात् सन् 2025 को जुन 15 तारिकदेखि बंगलादेशमा पुनः विद्युत निर्यात सुरु हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाल र भारतबीच मात्र विद्युत व्यापार हुँदै आएकोमा अब नेपालको बिजुली तेस्रो देशमा समेत निर्यात सुरु भएको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले त्रिशुली र चिलिमे जलविद्युत आयोजनाबाट उत्पादित 40 मेगावाट विद्युत बंगलादेशतर्फ निर्यातका लागि स्वीकृति दिएको छ। यो बिजुली सन् 2029 अक्टोबर 2 तारिकसम्म बंगलादेश निर्यातको स्वीकृति प्राप्त भएको छ। नेपाल विद्युत प्राधिकरणले बर्खायामको 6 महिना अर्थात् हरेक वर्षको जुन 15 देखि नोभेम्बर 15 तारिकसम्म 40 मेगावाट विद्युत अमेरिकी डलरमा बंगलादेशलाई बिक्री गर्नेछ। प्राधिकरणले बंगलादेश विद्युत बिक्री गरी प्रति युनिट 6.40 अमेरिकी सेन्ट अर्थात् आजको विदेशी मुद्रा विनिमय दर अनुसार 8 रुपैयाँ 62 पैसा पाउनेछ। यस्तै भारतको मुजफ्फरपुर बिन्दु पछिको प्रसारण लाइन शुल्क, चुहावट, भारतले लिने ट्रेडिङ मार्जिन लगायत सम्पूर्ण कर र शुल्कहरू बंगलादेशले नै बेहोर्नेछ। यसैबीच बंगलादेशमा विद्युत निर्यात शुभारम्भ कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री दीपक खड्काले बंगलादेशमा नेपालबाट विद्युत निर्यात हुनु सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारमा कोसेढुङ्गा साबित भएको बताउनुभयो। यस्तै भारतको विदेश मन्त्रालयले विज्ञप्ति निकालेर नेपालबाट बंगलादेशमा विद्युत निर्यात कार्यले ऊर्जाको क्षेत्रीय कनेक्टिभिटी बढाउन भूमिका खेल्ने प्रतिक्रिया दिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29मा सहभागी भएर स्वदेश फर्किनु भएको छ। अजरबैजानको बाकुमा चलिरहेको कोप 29मा भाग लिएर फर्कनुभएका राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाध्यक्ष, उपसभामुख लगायत उच्च पदस्थ अधिकारीले स्वागत गर्नुभयो। राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधि मण्डल गएको कार्तिक 25 गते बाकु प्रस्थान गरेको थियो। कार्तिक 26 देखि सुरु भएको कोप 29 सम्मेलन आउँदो मङ्सिर 7 गतेसम्म चल्नेछ। यसैबीच कोप 29मा नेपालले जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको विषयलाई जोड दिएको छ। राष्ट्रपतिसँगै स्वदेश फर्कनुभएका परराष्ट्र मन्त्रालयका सहसचिव अमृत बहादुर राईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपालले जलवायु न्याय, जलवायु वित्त र क्षतिपूर्तिको विषयलाई विशेष जोड दिएको बताउनुभयो। राष्ट्रपति पौडेलले हिमाल खतरामा पर्दा मानव समुदाय नै खतरामा पर्ने विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको सहसचिव राईले बताउनुभयो।
नेपालले वनको क्षेत्रफल बढाएको, स्वच्छ ऊर्जाको उत्पादन तथा आपूर्ति बढाएको एवं अन्य थुप्रै कार्यहरूद्वारा विश्व समुदायको हित र पृथ्वीको रक्षामा योगदान पुर्याएको उल्लेख गर्नुभएको छ। नेपाल जस्ता जोखिममा रहेका देशहरूका लागि जलवायु परिवर्तनका लागि मुख्य जिम्मेवार विकसित राष्ट्रहरूले पर्याप्त जलवायु वित्त, प्रविधि र क्षमता विकास सम्बन्धी सहयोग उपलब्ध गराउनु पर्ने विषयलाई जोड दिनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनगुनासोलाई सम्बोधन गर्दै चुस्त, दुरुस्त, सक्षम र पारदर्शी प्रशासन कसरी सञ्चालन गर्ने भन्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको बताउनु भएको छ। सिंहदरबारमा सम्पन्न राष्ट्रिय विकास समस्या समाधान समितिको 53औं बैठकमा प्रधानमन्त्री ओलीले विकासका लागि सुशासन झनै आवश्यक भएकाले शासकीय सुधारलाई समितिबाट निर्णय गर्नुपर्ने कार्यसूचीको पहिलो नम्बरमा राखेको बताउनुभयो। उहाँले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा सुधारका लागि अनलाइन कक्षा लगायतका विकल्पका योजना ल्याउन शिक्षा मन्त्रालयलाई निर्देशन दिनुभयो। बैठकमा प्रस्तुत शासकीय सुधार, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग, बाल सुधार गृह सञ्चालन तथा सडक बाल बालिका मुक्त अभियान, 16औं आयोजनाको कार्यान्वयन योजना लगायतका कार्यसूचीमा समाधानको विकल्पसहित निर्णय भएका छन्।
दार्चुलामा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ। अरू 5 जना घाइते भएका छन्। मालिकार्जुन जात्राबाट कुलेश्वरतर्फ गुडिरहेको म 1 ज 338 नम्बरको जीप बिहान शैले शिखर नगरपालिका वडा नम्बर 5 मा रहेको सिराड खोलामा दुर्घटना भएको हो। दुर्घटनामा 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका लागि लैजाने क्रममा ज्यान गएको प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। दुर्घटनामा दार्चुलाको शैले शिखर नगरपालिका 5 लेक गाउँका 30 वर्षीय वीरेन्द्र रावल, 28 वर्षीय शान्ति रावल, शैले शिखर 9 नकडतडाका 45 वर्षीय दिलीप विष्ट, बैतडीको डिला सैन्य 5 का 15 वर्षीय सञ्जीव बोहरा, भारतको उत्तर प्रदेशको बिजनौर जिल्लाका 45 वर्षीय मोहम्मद सफिर र 18 वर्षीय मोहम्मद बसिम, शैले शिखर 9 गोकुलेकी 35 वर्षीय मिना लेखक र डिलासैनी नगरपालिका डिलासैनी गाउँपालिका 5 का वीरेन्द्र सिंह बोहराको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा जीपका चालक सहित 5 जना घाइते भएका छन्। उनीहरूको सेनाको हेलिकप्टरबाट उद्धार गरी धनगढीमा उपचार भइरहेको छ।
सिराहाको कर्जन्या नगरपालिकाका तत्कालीन मेयर र प्रमुख प्रशासकीय अधिकृतसहित 5 जना भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले उनीहरूलाई दोषी ठहर गरेको हो। दोषी ठहर हुनेमा नगरपालिकाका पूर्व मेयर गङ्गा पासवान, प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डल, अर्का निमित्त प्रमुख प्रशासकीय अधिकृत बुद्धिमान धनुवार, लेखापाल प्रवीण कुमार महतो, निर्माण व्यवसायी बैजनाथ यादव रहेका विशेष अदालतले जनाएको छ। उनीहरूलाई सजाय निर्धारणका लागि आउँदो मङ्सिर 10 गतेका लागि तोकिएको छ। आयोगले गएको चैत 14 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। प्रशासनिक भवन निर्माणका लागि भएको ठेक्कामा उनीहरूले अनियमितता गरेको ठहर गर्दै आयोगले मुद्दा दायर गरेको थियो। आयोगले तत्कालीन मेयर पासवानसहित 5 जनालाई विपक्षी बनाउँदै 1 करोड 8 लाख रुपियाँ बिगो बमोजिम जरिवाना र कैद सजायको माग गरेको थियो।
गएको असारमा काठमाडौँको टुकुचा खोलाको ढलमा भेटिएको पोलियोको जीवाणु संक्रामक नभएको पुष्टि भएको छ। थाइल्यान्डमा गरेको नमुना परीक्षणबाट जीवाणु पोलियो संक्रामक नभएको पुष्टि भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी मेडिकल प्रमुख लिली श्रेष्ठले जानकारी दिनुभयो। गएको असारमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 त्रिपुरेश्वर नजिकै बागमती र टुकुचा खोला सङ्गमबाट नमुना सङ्कलनपछि परीक्षण गर्दा पोलियो फेला परेको थियो। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले टुकुचा खोलामा पोलियो जीवाणु देखिएपछि निरन्तर नमुना सङ्कलन गरेर 13 पटक परीक्षण गर्दा पनि त्यो पुनः नभेटिएको बताउनुभयो। सन् 2017 देखि खोप शाखाले ढलबाट नमुना सङ्कलन गरेर पोलियो जीवाणु परीक्षण गर्दै आएको छ। काठमाडौँको उपत्यकाका बागमती, धोबी खोला, मनहरा, विष्णुमतीबाट नमुना सङ्कलन गरेर महिनाको 2 पटक यस्तो परीक्षण गर्दै आएको खोप शाखा प्रमुख डाक्टर गौतमले बताउनुभयो। काठमाडौँ उपत्यका बाहिर पोखरा, विराटनगर र जनकपुरका एक एक ठाउँबाट नमुना लिएर महिनाको एकपटक पोलियो जीवाणुको परीक्षण हुने गरेको छ। सन् 2010 यता मुलुकमा पहिलो संक्रमण भेटिएको छैन। पोलियो जीवाणुबाट फैलिने पोलियो संक्रामक रोग हो। पोलियो संक्रमणका बिरामीलाई ज्वरो आउने, पखला लाग्ने, जिउ दुख्ने, थकान महसुस हुने लगायत लक्षण देखिन्छन्।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा वर्षाजन्य विपदबाट क्षति पुगेका विद्यालयका भवन पुनर्निर्माण नहुँदाका समस्याबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
अनवरत विश्वासको 88औं वर्ष।
आजदेखि सेवाको 88औं वर्ष प्रवेशको सुअवसरमा यस ब्याङ्कका आम ग्राहक वर्ग, शेयर धनी, नियामक निकाय, नेपाल सरकार, शुभेच्छुक एवं सम्पूर्ण सरोकारवालामा हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा अझ बढी प्रभावकारी, गुणस्तरीय, आधुनिक प्रविधि मैत्री, विश्वसनीय बैंकिङ सेवा प्रदान गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौं।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौं गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालबाट बङ्गलादेशमा बिजुली निर्यात सुरु, बर्खायामको 6 महिना 40 मेगावाट विद्युत बङ्गलादेशमा बेच्ने, दार्चुलामा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गयो, 5 जना घाइते लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई प्रहरीले फेरि पोखरा लगेको छ। गएको मंगलबार पोखराबाट रूपन्देही लगेकोमा रूपन्देहीमा बयान सकिएपछि फेरि पोखरा नै लगेको प्रहरीले जनाएको छ। रूपन्देहीमा हिजो बेलुका 8 बजे बयान सकिएको थियो। पोखराको सूर्य दर्शन सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका लामिछाने बुटवलको सुप्रिम सहकारीको रकम हिनामिनामा पनि संलग्न रहेको देखिएपछि प्रहरीले अनुसन्धानका लागि बयान लिन रूपन्देही लगेको थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोरमा राजनीति गर्ने दिन अब सकिएको बताउनु भएको छ। महानगरले फोहोर व्यवस्थापन र ढुवानीमा गराउन खोजेका प्रतिस्पर्धामा अवरोध पुग्ने गरी नेप वेस्टले हालेको मुद्दामा उच्च अदालत पाटनले अन्तरिम आदेश नदिएको उल्लेख गर्दै मेयर शाहले फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको बताउनु भएको हो। सामाजिक सञ्जालमा लेख्दै शाहले महानगरले भारतको इन्दोरमा रहेको फोहोर व्यवस्थापनको मोडल अनुसार काम गर्ने स्पष्ट पार्नु भएको छ।
असोज दोस्रो हप्ताको बाढीले भवनमा क्षति पुगेका मध्ये धेरैजसो विद्यालयमा अझै पठन पाठन हुन सकेको छैन। क्षति पुगेका भवनको सट्टा अस्थायी सिकाइ केन्द्र समेत नबन्दा पढाइ सुरु हुन नसकेको हो। अहिलेसम्म प्रदेश तहमा बजेट व्यवस्थापनको काम मात्रै सकिएको शिक्षा मन्त्रालयले जनाएको छ। तर बाढी पहिरोले विद्यालयमा पुर्याएको क्षतिबारे सरकारसँग स्पष्ट विवरण नै छैन। पुनर्निर्माणको प्रक्रिया सुरु गर्न अझै समय लाग्ने देखिन्छ। सरकारले तत्कालका लागि अस्थायी सिकाइ केन्द्र बनाउने बताएको थियो। यो काम चाहिँ कहाँ पुग्यो भनेर साथी मल्लिका थापाले शिक्षा मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईलाई गएको असोजमा आएको बाढीले कति विद्यालयमा क्षति पुर्याएको छ भनेर सोध्नु भएको छ।
त्यो टिएलसीको लागि चाहिँ अब स्थानीय सरकारलाई पनि हामीले पैसा पहिले नै पठाएका छौँ। 4 देखि 6 लाखको दरले प्रत्येक स्थानीय तहमा पैसा गइसकेको छ र प्रत्येक प्रदेशमा चाहिँ 2 करोडको दरले पैसा हामीले बजेटको सुरुमै पठाएका छौँ होइन। र टिएलसीको लागि चाहिँ त्यसैबाट चाहिँ व्यवस्थापन गर्नु भनेर हामीले भनेका छौँ।
अहिलेसम्म एक त विद्यार्थीहरूले पढ्न पनि ढिलाइ भइरहेको, अनि त्यहाँमाथि अब अस्थायी सिकाइ केन्द्र चाहिँ चिसो पनि बढ्यो, कस्तो हुने हो भनेर अभिभावक, बालबालिका आफै पनि र शिक्षकहरू पनि तनाव छन्। यो चिसोको मौसमलाई ध्यानमा दिएर कस्तो हुन्छ भन्ने केही छ तपाईँहरूसँग?
होइन, कस्तो हुन्छ भन्ने कुरा त अब हामीले सेन्ट्रल्ली डिजाइन गर्ने भन्दा पनि लोकल मेटेरियल प्रयोग गरेर अब चिसो नहुने गरी होइन स्थानीय स्तरमै बन्ने हो, उहाँहरूले नै गर्ने हो, समुदायले विद्यालयले नै गर्ने हो होइन। अब आफैले बनाउने अस्थायी सिकाइ केन्द्रमा उहाँहरू चिसो नहुने गरी बनाइहाल्नुहुन्छ। अब त्यसको कस्टिङ चाहिँ स्थानीय तह र प्रदेशले उपलब्ध गराउने हो।
अहिले अब बालबालिकाले पढ्न पाएनन् भन्ने जुन गुनासो छ, जुन अभिभावकहरू आत्तिएका छन्, बालबालिका आफै पनि आत्तिएका छन्।
पढ्नै नपाएको भन्ने धेरै चाहिँ मैले बुझेको छैन। काभ्रेको एउटा दुईटा विद्यालयमा चाहिँ विद्यालयहरू सबै चाहिँ नष्ट भएको अनि अब टिएलसी बनाउने स्थान समेत नभएको भन्ने चाहिँ कुरा आएको छ होइन। अब बनाउने स्थानै नहुँदाखेरि त अब त्यो अलिकति समस्या नै हुन्छ। तर अब स्थानीय समुदाय र विद्यालयले नै अब त्यहाँ चाहिँ सार्वजनिक जग्गाको व्यवस्थापन गरेर अघि बढ्नुपर्ने हुन्छ। जे होस् अब अस्थायी सिकाइ केन्द्र बनाएर पठन पाठनलाई सुचारू गर्नको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तहमा पैसा पठाइसकेको छ, प्रदेशमा पठाइसकेको छ र अब हामीले पठाएको रकमबाट सम्बोधन नहुने खण्डमा हामी पुनः रकम पठाउने तयारीमा छौँ होइन। अब बनाएर सञ्चालन गर्न चाहिँ अब स्थानीय स्तरमै शिक्षक अभिभावकज्यूहरू नै आफै लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ आग्रह हो।
पहिला यो अस्थायी सिकाइ केन्द्र सञ्चालनमा आइसकेपछि अनि बल्ल विद्यालयहरू चाहिँ पूर्ण मर्मत गर्ने तर्फ लाग्ने हो।
पुनर्मर्मत गर्नको लागि त अब त्यसको चाहिँ डिटेल सर्वे गरेर गर्नुपर्ने हुन्छ। अहिले पठन पाठनलाई नरोक्ने हुनु पर्यो होइन। अब त्यसको लागि तत्काल त हामीले अब अस्थायी सिकाइ केन्द्र नै हो होइन, र त्यसको कस्टिङ पनि त्यस्तो बढी हाई हुँदैन र त्यो पैसा पनि अब हामीले स्थानीय तह र प्रदेशमा पठाइसकेका छौँ, त्यो व्यवस्थापन गर्ने भन्ने कुरा भइसकेको छ उहाँहरूसँग।
उहाँ हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता लक्ष्मीप्रसाद भट्टराई। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
वाणिज्य बैंकहरूले मङ्सिरका लागि पनि ब्याजदर घटाएका छन्। कार्तिकमा 20वटा वाणिज्य बैंकको औसत ब्याजदर 6.18% रहेकोमा मङ्सिरमा 0.20%ले घटेर 5.98% कायम हुने भएको छ। यसैका महिनाहरूमा समेत लगातार ब्याजदर घटाएका बैंकहरूले मङ्सिरको लागि पनि ब्याजदर घटाएका हुन्। बैंकमा पैसा थुप्रदै गएपछि लागत घटाउन बैंकहरू निक्षेप सङ्कलन कम गर्न खोजिरहेका छन्। उद्योगी र व्यवसायबाट कर्जाको माग नभएपछि बैंकहरूमा पैसा थुप्रिएर बसेको छ। बैंकमा अधिक तरलता भएपछि सस्तो ब्याजमा नेपाल राष्ट्र बैंकले पैसा तान्ने क्रम पनि बढेको छ। मङ्सिरका लागि 20वटा वाणिज्य बैंकमध्ये 11वटाले ब्याजदर घटाएका छन्। सबैभन्दा बढी माछापुच्छ्रे बैंकले ब्याजदर 1% घटाएको छ। 8वटा वाणिज्य बैंकहरूले ब्याजदर स्थिर राखेका छन्। राष्ट्रिय वाणिज्य बैंकले भने व्यक्तिगत मुद्दतीको ब्याजदर 5.8%बाट बढाएर 6% पुर्याएको छ।
होल्डिङ कम्युनिकेसनले 2 अर्ब 15 करोड रुपैयाँ कर बुझाएको छ। कर विवादमा परेको मुद्दामा सर्वोच्च अदालतले कर तिर्नुपर्ने फैसला गरिदिएपछि होल्डिङले आर्थिक वर्ष 2069-70देखि 2079-80 सम्मको रोयल्टी र आरटीडीएफ तथा त्यसमा थपिँदै आएको ब्याज र जरिवाना सहितको रकम बुझाएको नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले जानकारी दिनुभयो। होल्डिङले सबै बक्यौता तिरेकोले अब सामान आयात भेन्डरलाई दिनुपर्ने रकम भुक्तानीको लागि विदेशी मुद्राको सटै सुविधा पाउनेछ।
जिल्ला दुग्ध उत्पादक सहकारी संघ चितवनले किसानबाट सङ्कलन गरेको दुध प्रशोधन र बजारीकरण गर्ने प्रक्रिया अघि बढाएको छ। सङ्कलन गरेर बिक्री गरेको दुधको भुक्तानी लामो समयसम्म नपाउने समस्या बढेपछि सहकारी संघले नै प्रशोधन र बजारीकरण गर्ने तयारी थालेको जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले बताउनुभयो। चितवनमा 115वटा सहकारीमा दुध सङ्कलन हुने गरेको छ। अहिले सङ्कलन भएको दुध सिधै चितवन र बाहिरी जिल्लामा बिक्री हुँदै आएको छ। अब दुध प्रशोधन गरेर पाउडर, पनिर, घिउ लगायत दुधजन्य पदार्थ सहकारी मार्फत बजारमा लैजाने तयारी रहेको संघले जनाएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सिराहाको चुनिया खोलाको पानी मङ्सिर नलाग्दै सुकेपछि मिर्चैया नगरपालिकाको खोरिया टोलकी चमेली सदायलाई चिन्ता लागेको छ। गाई बस्तुलाई खुवाउने पानीको लागि त्यही खोलामा रसाइरहेको पानीमा आश्रित चमेली जस्तै खोरिया गाउँका 26 घर परिवारलाई अब पानीको जोहो कसरी गर्ने भन्ने चिन्ताले सताएको छ। केही वर्ष अघिसम्म फागुन चैतमा मात्रै पानी कम हुने गरेकोमा अहिले मङ्सिर पुसमै समस्या आउन थालेको चमेली सदायले बताउनुभयो।
ललितपुरमा कार्तिक नाचको अन्तिम दिन आज वस्त्र हरण लीलाको नाच देखाइँदैछ। यो नाच देखाएपछि यसपालिको कार्तिक नाच समापन गरिनेछ। गएको 21 गतेदेखि सञ्चालन भएको नाच मंगल बजारको कार्तिक डबलीमा प्रदर्शन भइरहेको छ। नेपाल सम्म 761 देखि निरन्तर प्रदर्शन भइरहेको नाच यसपालि 384 वर्ष पुगेको छ।
सामा चकेवा महोत्सव 2081 अन्तर्गत सामा चकेवा खेल प्रतियोगिता सम्पन्न भएको छ। मैथिली विकास कोषको आयोजनामा आयोजित सामा चकेवा खेल प्रतियोगितामा मिथिलेश्वर मौवाईको सामा चकेवा समूह पहिलो भएको छ। 9वटा समूह सहभागी भएको प्रतियोगितामा Modern Nepal English Medium Boarding School Janakpur Dham 7ले दोस्रो स्थान प्राप्त गर्यो। त्यस्तै तेस्रोमा सखी बहिनपा मैथलानी समूहले प्राप्त गरेको छ।
सिख धर्मावलम्बीहरूले आज सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइरहेका छन्। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन गुरु नानकको जन्म जयन्ती मनाउने गरिन्छ। गुरु नानकको जन्म 1526 साल कार्तिक शुक्ल पूर्णिमाका दिन अर्थात् सन् 1469 अप्रिल 15मा पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। सिख धर्मगुरु ग्रन्थ गुरु ग्रन्थ साहिबको रचना गरेका उहाँले जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात गराएको मानिन्छ।
नेपाल दर्पणमा अब विदेशका खबर। श्रीलङ्कामा कम्युनिस्ट गठबन्धनले 2/3 सिट जितेको छ। संसदका 225 सिटमध्ये राष्ट्रपति अनुरा कुमारा दिसानायके नेतृत्वको वामपन्थी गठबन्धनले 159 सिट जितेको बीबीसीले जनाएको छ। 2/3का लागि 151 सिट चाहिन्छ। साजिथ प्रेमदासा नेतृत्वका विपक्षी दल समागी जना बालावेगयाले 40 सिट जितेको छ। पूर्व राष्ट्रपति रनिल विक्रमासिंहेको डेमोक्रेटिक फ्रन्टले 3 सिट मात्रै जितेको छ। गएको असोजमा भएको राष्ट्रपति चुनावमा साजिथ प्रेमदासालाई पराजित गर्दै अनुरा कुमारा राष्ट्रपति निर्वाचित हुनुभएको थियो। दिसानायके श्रीलङ्कामा पहिलो पटक वामपन्थी राष्ट्रपति बन्नु भएको थियो। राष्ट्रपति बनेको एक महिनामै दिसानायकेले वामपन्थीलाई 2/3 सिट जित्ने अवस्थामा पुर्याउनु भएको हो। श्रीलङ्कामा पहिलो पटक आम चुनावमा वामपन्थीले 2/3 सिट जितेका बीबीसीले जनाएको छ। श्रीलङ्कामा कुल 225 सदस्यीय संसदमा 29 जना समानुपातिकबाट छानिन्छन्।
स्पेनको एउटा हेरचाह गृहमा आगलागी हुँदा कम्तीमा 10 जनाको ज्यान गएको छ। उत्तर पूर्वी स्पेनको जरागोजा नजिकैको एक हेरचाह गृहमा भएको आगलागीमा परी 10 जनाको ज्यान गएको र अरू केही मानिस घाइते भएका आपतकालीन सेवालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भिल्ला फ्रान्का डे एब्रो सहरमा बिहान आगलागी भएको र स्थानीय अधिकारीहरूले हेरचाह गृहमा 82 जना मानिस बस्दै आएका बताएका छन्। स्थानीय रिपोर्टहरूका अनुसार यो केन्द्र 16 वर्ष अघि सेवानिवृत्त गृहका रूपमा खोलिएको थियो र पछि डिमेन्सिया अर्थात् बुढेसकालमा बिर्सने समस्या र मानसिक स्वास्थ्य समस्या भएकाहरूको हेरचाहमा विशेष बनाइएको थियो। 9 वर्ष अघि जरागोजा क्षेत्रमा रहेको अर्को सेवानिवृत्ति गृहमा भएको आगलागीमा परी 9 जनाको ज्यान गएको थियो।
अब खेल खबर। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको प्रत्यक्ष प्रसारण भारतीय टेलिभिजन च्यानल स्टार स्पोर्ट्सबाट हुने भएको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एनपीएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सबाट हुने जानकारी दिए। एनपीएलको प्रत्यक्ष प्रसारणका लागि स्वदेशी टेलिभिजनहरू इच्छुक भए पनि क्यानले गुणस्तरका र अन्तर्राष्ट्रिय ब्रान्डिङका लागि भन्दै भारतीय च्यानल रोजेको हो। यस्तै एनपीएलको मुख्य प्रायोजक सिद्धार्थ बैंक रहने भएको छ। नेपाल क्रिकेट संघको आयोजनामा 8वटा टोली सहभागी हुने एनपीएलको पहिलो संस्करण आउँदो मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुँदैछ।
विश्वकपमा छनौट भएको 19 वर्ष मुनिको महिला क्रिकेट टोलीलाई नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटका 8 फ्रेन्चाइज टोलीले संयुक्त रूपमा 10 लाख रुपियाँ पुरस्कार दिने भएका छन्। युवा टोलीले ऐतिहासिक उपलब्धि हासिल गरेको र त्यसको सम्मानका लागि एनपीएलका 8वटै फ्रेन्चाइज टोलीले संयुक्त रूपमा 10 लाख रुपियाँ दिने घोषणा गरेका हुन्। गएको बुधबार भएको 19 वर्ष मुनिको महिला टी20 विश्वकपको एसिया छनौटको निर्णायक खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल पहिलो पटक टी20 विश्वकपमा छनौट भएको थियो। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्षको जनवरी महिनामा मलेसियामा आयोजना हुँदैछ।
भारतको कर्नाटकको 19 वर्ष मुनिको टोलीसँगको दोस्रो अभ्यास खेलमा 19 वर्ष मुनिको नेपाली क्रिकेट टोली 7 विकेटले विजयी भएको छ। कर्नाटकको टोलीले दिएको 122 रनको लक्ष्य नेपाली युवा टोलीले 25औं ओभरमा 3 विकेट गुमाएर भेटायो। नेपालका आकाश त्रिपाठीले not out 52, Mayan यादवले 32 रन बनाए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको कर्नाटकको टोली 38 ओभर 1 बलमा 121 रनमा अल आउट भयो। कर्नाटकका लागि ऋषभ अपाचुले 40, प्रथिकले 37 रन बनाए। नेपालका कप्तान हेमन्त धामी र नरेन साउदले 4-4 विकेट लिए। यो सँगै 5 खेलको श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। श्रृङ्खलाको पहिलो खेलमा कर्नाटकको टोली 1 विकेटले विजयी भएको थियो। नेपाली युवा टोलीले एसिया कप अघिको अन्तिम तयारी स्वरूप कर्नाटकको टोलीसँग 5 ओभरको 5वटा अभ्यास खेल खेल्न लागेको हो। यो अभ्यास खेलपछि नेपाली युवा टोली एसिया कपका लागि युएई जानेछ।
र भारत र दक्षिण अफ्रिका बीचको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको चौथो तथा अन्तिम खेल आज राति हुँदैछ। यो खेल राति 8:45 बजे जोहान्सबर्गमा सुरु हुनेछ। 4 खेलको श्रृङ्खलामा भारत 2-1 अघि छ। पहिलो खेल भारतले 61 रनले जितेको थियो। यस्तै दोस्रो खेल दक्षिण अफ्रिकाले 3 विकेटले जितेको थियो। तेस्रो खेल भारतले 11 रनले जित्दै श्रृङ्खलामा अग्रता लिएको हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
नेपालबाट बङ्गलादेशमा बिजुली निर्यात सुरु। वर्षायामको 6 महिना 40 मेगावाट विद्युत बङ्गलादेशमा बेच्ने।
दार्चुलामा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गयो, 5 जना घाइते।
वर्षाजन्य विपदले क्षति पुर्याएका विद्यालयको भवन पुनर्निर्माण नहुँदा पढाइ अन्यलमा, अस्थायी सिकाइ केन्द्र निर्माणमा पनि ढिला सुस्ती।
श्रीलङ्कामा पहिलो पटक वामपन्थी गठबन्धनलाई 2/3 मत, राष्ट्रपति दिशानायकेको दल एक्लैले बहुमत पायो।
र नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुने। दोस्रो अभ्यास खेलमा नेपाली युवा टोली 7 विकेटले विजयी।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। चिसो बढिरहेको छ, बालबालिका र वृद्ध वृद्धाको ख्याल गरौँ। नमस्कार।